भर्खरै सुरु भएको छ। अब एकछिनपछि 25वटा ग्रुपले उठाएका कुराहरू र प्रतिवेदनको बारेमा अध्यक्ष कमरेडले जवाब दिनुहुनेछ। अब अलिअलि सुझावको रूपमा केही साथीहरूका लिखितहरू, कतिपय मतभेदको रूपमा, कतिपय अनौपचारिक सुझावको रूपमा, कतिपय चाहिँ पूरक डकुमेन्टको रूपमा भनेर दिनुभएको छ। यी सबैबारे हामी स्थायी कमिटीमा अहिले समीक्षा गऱ्यौँ। समीक्षा गरेर सबैको चाहिँ जवाब कमरेड प्रचण्डले दिने र मूल डकुमेन्टप्रति सबैको समर्थन गरेको हामीले पायौँ र केही चाहिँ पूरक विषयहरू उठाएको बारेमा परिमार्जन गरेर प्रतिवेदनलाई समृद्ध गर्ने गरी हामीले यो हलमा अध्यक्षकै तर्फबाट प्रस्तुत गर्ने गरी स्थायी समितिमा छलफल गऱ्यौँ र हलमा त्यही छलफल हुनेछ।
निर्वाचन प्रक्रिया आज सुरु हुन सक्ने सम्भावना छ कि छैन? किनभने विधानका हकमा धेरै
अब आज सम्भवतः आज विधान र प्रतिवेदन फाइनल गर्छौँ हामी, त्यसपछि निर्वाचन प्रक्रियामा हामी जान्छौँ। अब सकियो आज विधान प्रतिवेदन टुङ्गियो भने आजै प्रक्रिया सुरु हुन्छ, टुङ्गिएन भनेदेखि भोलिसम्ममा हामी सक्छौँ।
विधानमा जटिलता के आइरहेछ, पदाधिकारीमा पनि क्लस्टर छुट्याउनुपर्छ भनेको छ।
केही जटिलता आएको छैन, त्यहाँ प्रवेशै गरेका छैन, हामी टुङ्गो लगाउँछौँ। हामीले 15 जनाको प्रस्तावित छ, विधान र प्रतिवेदन पनि पास नभइकन, हलबाट अनुमोदन नभइकन त्यही सङ्ख्या मान्ने रहँदैन। आयोजकको तर्फबाट 15 जनाको पदाधिकारी प्रस्ताव छ, 299 जनाको केन्द्रीय समिति प्रस्ताव छ। हाम्रो अहिलेको राज्यको कानुन, संविधानको स्पिरिट, निर्वाचन आयोगको मान्यता अनुरूप समावेशी पहुँच र प्रतिनिधित्वको सुनिश्चितता भएको केन्द्रीय कमिटी निर्माण गर्ने गरी हामीले प्रदेश प्रदेशमा होमवर्क गर्ने तयारी गरिरहेका छौँ।
जस्तो अब केन्द्रीय समितिको यो सङ्ख्या बढ्नेतिर त्यसरी पनि मिलाउनेतिर जान्छ यहाँ।
अब त्यस्तो नहोला, हामीले मोटामोटी अहिलेसम्मको सबैतर्फको सुझाव दिँदाखेरि 300 भन्दा बढी केन्द्रीय कमिटी बनाउनु हुँदैन अनुशासित कार्यकर्ता भएको र ठुलो केन्द्रीय कमिटी बनाइयो भने त्यो ठुलो केन्द्रीय कमिटीको त्यसको ओज, त्यसको चाहिँ स्वत्व र त्यसको चाहिँ अस्तित्व चाहिँ झन् कमजोर हुने भएको हुँदाखेरि प्रदेश कमिटी र तल्ला कमिटी बनिसकेका छन्। त्योभन्दा ठुलो बनाउँदाखेरि केन्द्रीय सदस्यहरूको कार्यविभाजनमा पनि हामीले दिने ठाउँ रहँदैन। जिल्लालाई हामीले समन्वय भन्यौँ, प्रदेशको इन्चार्ज, विभागका प्रमुखहरू लगायतका जिम्मेवारीहरू बाहेक केन्द्रीय सदस्यहरूको ठुलो सङ्ख्यामा हामीले निर्वाचनद्वारा टुङ्गायौँ भनेदेखि कार्यविभाजनमै समस्या पर्छ। त्यसो भएर 300 भन्दा बढी जाँदैन।
अनि निर्वाचनबाट होला कि सर्वसम्मतिबाट होला या अघि स्थायी कमिटी बैठकमा?
अब यो अहिले मैले भन्न सक्ने कुरा भयो भने दुइटै प्रक्रियामा हामी तयारी छौँ। निर्वाचन आयोगले पनि निर्वाचनसित सम्बन्धित सम्पूर्ण सामग्रीहरूको तयारी गरेको छ। सकेसम्म आयोजक समितिको तर्फबाट होमवर्क गरेर प्यानल प्रस्ताव तयार गरेर प्रस्तुत हुन्छ। सहमतिका आधारमा टुङ्गाउने प्रयत्न गर्छौँ। अपवाद अब त्यो हुन सकेन भनेदेखि निर्वाचन प्रक्रियाद्वारा पनि टुङ्गो लगाउनु पर्ने हुन्छ र हामी दुइटै तरिकाद्वारा हामी केन्द्रीय कमिटीको टुङ्गो लगाउने तयारी गरेका छौँ।
जस्तो निर्वाचन प्रक्रिया कुरा गरिरहँदाखेरि अब कसरी होला मतदान भन्ने पनि छ, इलेक्ट्रोनिक मतदान।
अनि मतदान चाहिँ हाम्रो केन्द्रीय सदस्यको मतदान हलबाट हुन्छ, प्रतिनिधिहरूको नामावली सार्वजनिक गरिन्छ र अरू सबै गैर प्रतिनिधिहरूलाई त्यहाँबाट बाहिर निकालिन्छ र प्रतिनिधिहरूले चाहिँ गोप्य मतदानद्वारा मतदान गर्नुहुन्छ। त्यसपछि त्यसको काउन्ट हुन्छ र केन्द्रीय समिति चुनिन्छ। केन्द्रीय समिति चुनिसकेपछि आफूमध्येबाट तोकिएको पदाधिकारी चुनिन्छ। हाम्रो सङ्गठनात्मक व्यवस्था त्यो छ, आफूमध्येबाट पदाधिकारीहरूको आवश्यकता अनुसार निर्वाचन हुन्छ।
यहाँले अघि भन्नुभयो 299 भन्दा बढी केन्द्रीय सदस्य हुँदैन भनेर, क्लस्टरको हकमा चाहिँ प्रतिशत के बढाउने गरी तयारी भइरहेको हो?
अब तयारी भएको त छैन। अब पहिलेकै
त्यो खालको माग उठेको छ।
केन्द्रीय सदस्यहरूको सङ्ख्या एक प्रकारले क्लस्टरमा सम्बोधन नभएको हुँदाखेरि त्यहाँ भएका केन्द्रीय सदस्यहरूको क्लस्टरको हिसाब गरेर अरू बाँकी थप्ने केन्द्रीय सदस्यहरू चाहिँ को हकमा समेत हामीले हिसाब गरेर 300 भित्र अटाउने गरी होमवर्क गर्दैछौँ। धन्यवाद।